नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले फेरि एउटा अर्को भिडियो बनाएर ल्याएको छु है। त्यो भिडियो चाहिँ अहिलेको ट्रेन्डिङ स्टकहरू, कुन कुन स्टकहरू चाहिँ कति कतिसम्म पुग्न सक्छ है, टेक्निकली हेर्दाखेरि चाहिँ कुन स्टक को मूल्य चाहिँ कहाँसम्म एउटा रेजिस्टेन्स लेभल छ अथवा कहाँबाट सप्लाई आउन सक्छ है, त्यसको बारेमा चाहिँ मैले 5-7 वटा स्टकहरूको नाम सिलेक्ट गरेर हजुरहरूलाई देखाउनु गइरहेको छु है, चार्टमा देखाउनु गइरहेको छु। भिडियोलाई चाहिँ हेर्दै जानु होला है।
है ट्रेन्डिङको स्टक्सहरू पालै पालोसँग हेर्दै जान्छौँ हामी। पहिला सुरुमा चाहिँ हामी एनआरआइसीबाट जान्छौँ है। सुरुमा चाहिँ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड है, एकदमै ट्रेन्डिङको स्टक्स हो। ठुल्ठुला ब्रोकरहरूले पनि एकदमै नजर लगाइरहेको स्टक हो यो चाहिँ। यहाँ चार्टमा देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यसको चाहिँ रेजिस्टेन्स लेभल 1800देखि 1950सम्म जस्तो पुग्न सक्ने जस्तो देखाएको छ टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ। त्यसै गरी यसको एउटा रेजिस्टेन्स लेभल 1360देखि 1500को थियो। यो लेभललाई तोडेर उकालो लागे पश्चात चाहिँ यो चाहिँ अब 1800देखि 1950सम्म पुग्न सक्छ यो नेपाल इन्सुरेन्सको चाहिँ। आरएसआई स्टक आरएसआई 94.35 ओभरबट जोनबाट चाहिँ हिजो र अस्तिको दिन चाहिँ फर्केको छ र फेरि 94.35मा स्टेबल भएर बसेको छ है। भोल्युमले एकदम राम्रो सपोर्ट गरेको छ यसको पनि। त्यस्तै गरी एमएसिडी पनि बुलिस देखाइरहेको छ है। यो चाहिँ स्मुथ मुभिङ एभरेज सबै दिनको भन्दा माथि नै छ है, 10, 25, 50 र 100 दिनको क्लोजभन्दा माथि नै स्टेबल छ है, एकदम बुलिस जोनमा छ यो चाहिँ। त्यस्तै गरी अब जान्छौँ हामी अर्को स्टक है, सिएचडिसी, सिडिबी होल्डिङ्स पनि भन्छ यसलाई चाहिँ है। यो चाहिँ इन्भेस्टमेन्ट सेक्टरको एउटा राम्रो कम्पनी हो। यसको चाहिँ फन्डामेन्टल पनि एकदमै राम्रो छ यसको चाहिँ। झन्डै क्वार्टर थ्रीको रिपोर्ट अनुसार 45को हाराहारीमा अर्निङ पर सेयर छ यसको चाहिँ, र उहाँ राइट सेयर पनि आउन लागेको छ यसको चाहिँ। अब यसको टार्गेट भनेको चाहिँ अहिलेको लागि चाहिँ झन्डै झन्डै 3500सम्म चाहिँ पुग्ने जस्तो देखिन्छ यसको चाहिँ है। त्यसको लागि चाहिँ 3000लाई एउटा ब्रेकआउट गर्छ, त्यसपछि क्वार्टर रिपोर्टले साथ दियो भने है 3500 4000सम्म पुग्न सक्छ यो चाहिँ। अब क्वार्टर रिपोर्ट पनि झन्डै झन्डै नजिकै छ, आज भोलि पर्सितिर आउन सक्छ है। त्यस्तै गरी यो चाहिँ भयो सिएचडिसीको हामीले हेरौँ है, एउटा 3500सम्म पुग्न सक्ने जस्तो देखिन्छ। अहिले चाहिँ यो सपोर्ट लेभल नजिक नजिकतिर आएको छ है, करेक्सन आएको छ अहिले चाहिँ। 2730देखि 2830सम्मको जसको सपोर्ट लेभल छ, यो लेभलमा चाहिँ एउटा खरिद गर्न सक्नुहुन्छ है। र भोल्युम चाहिँ लगभग लगभग मुभिङ एभरेजकै हाराहारीमा आएको छ है। आजको दिन चाहिँ 54.24 के को भोल्युम आएको छ। त्यस्तै गरी स्टक आरएसआई 83.51 ओभरबोर्ड जोनमा छ यो पनि है, तर एकदम बुलिस सेन्टिमेन्ट छ यसको पनि। त्यस्तै गरी तेस्रो नम्बरको स्टक हो बुटोल पावर कम्पनी लिमिटेड है। यसको चार्टहरू देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै राम्रो लय पक्रेको छ स्टकले चाहिँ, धेरै माथिसम्म गएको छ यो चाहिँ है, अझै माथिसम्म जाने जस्तो देखिन्छ यो स्टक चाहिँ है। यसको स्टक आरएसआई चाहिँ 52.32 छ है, एकदम न्युट्रल जोनमा छ। यो चाहिँ 1100सम्म पुग्न सक्ने जस्तो देखिन्छ अहिलेको लागि चाहिँ। त्यस्तै गरी त्यो लेभललाई पनि ब्रेकआउट गर्यो भने चाहिँ 1200 1300सम्म पनि पुग्न सक्छ यो चाहिँ है। बुटोल पावर कम्पनी हाइड्रो पावर सेक्टरको एकदमै ट्रेन्डिङको स्टक हो यो पनि साथीहरू है। ल त्यस्तै गरेर चाहिँ अब हामी जान्छौँ अर्को नम्बर, 4 नम्बरको स्टक चाहिँ लुम्बिनी विकास ब्याङ्क लिमिटेड है। डेभलपमेन्ट ब्याङ्कको एकदम राम्रो स्क्रिप्ट हो, फन्डामेन्टलले हेर्दाखेरि पनि सबैभन्दा राम्रो जस्तो देखिन्छ यो चाहिँ। त्यस्तै गरी यसको पनि एउटा राम्रो मोमेन्टम पक्रेको छ यसले है, चार्टमा देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम 425देखि निरन्तर उकालो लागेको छ है, 725देखि 746सम्म जान सक्ने जस्तो देखिरहेको छ यसको चाहिँ। यसको चाहिँ हल्का करेक्सन आएको छ है, यो एउटा रेजिस्टेन्स लेभल छ, यो लेभलमा चाहिँ करेक्सन आइरहेको छ। मार्केटले यदि साथ दियो भने यो चाहिँ 746सम्म पुग्न सक्छ यो पनि है। भोल्युमले एकदम राम्रो साथ दिएको छ। त्यस्तै गरी आरएसआई 99.76 है, करेक्सन आउन सक्छ अलिकति यो लेभलमा चाहिँ, एकदम ध्यान दिनु होला है। ल त्यस्तै गरी पाँचौँ नम्बरको स्टक हो ग्रिन भेन्चर्स लिमिटेड है, पनि हाइड्रो पावर कम्पनी सेक्टरको हो। यो पनि एकदम राम्रो मोमेन्टम लिएको छ है, 700देखि 715सम्म पुग्न सक्ने जस्तो देखिन्छ। 93.22 ओभरबट जोनमा छ यो पनि, हल्का करेक्सन आएर फेरि माथि लाग्छ यो पनि है। भोल्युमले पनि एकदम राम्रो साथ दिएको छ है, भोल्युमको मुभिङ एभरेज लाइन भन्दा निकै माथि छ, एग्रेसिभ रूपमा बाई भएको छ यो स्टक पनि। यसको पनि स्मुथ मुभिङ एभरेज 50, 25, 10 र 100 दिनभन्दा माथि नै क्लोज छ है यसको पनि। त्यस्तै गरी अब छैटौँ नम्बर स्टक छ शिवम सिमेन्ट्स है। पछिल्लो केही दिनमा चाहिँ राम्रो प्रदर्शन गरेको छ है यसले चाहिँ। शिवम सिमेन्ट्सले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको स्टक हो यो चाहिँ।
690देखि 715को एउटा रेजिस्टेन्स लेभललाई पार गर्न खोजेको जस्तो देखिन्छ है। आरएसआई चाहिँ 99.26 ओभरबट जोनमा पुगिसकेको छ। अलिकति करेक्सन आएर यो पनि माथितिर लाग्न सक्छ है। 830देखि 855सम्म पुग्न सक्ने जस्तो देखिन्छ है टेक्निकली हेर्दाखेरि चाहिँ। अब साथीहरू, यो चाहिँ 100% हुन्छ भन्ने चाहिँ कहिले पनि मिल्दैन है, किनभने यदि कुनै पनि एनालाइसिस 100% मिल्यो भने चाहिँ सबैजना मिलियनर हुन्छन् है, सबैजना धनी हुन्छन्। त्यही भएर यस्तो यो चाहिँ हामीले एउटा एजम्सन मात्रै गर्ने हो है, यो चार्ट अनुसार एजम्सन मात्रै गर्ने हो। यस भिडियोको आधारमा चाहिँ किनबेच नगर्नु होला कसैले पनि है। यो चाहिँ हामीले एउटा प्र्याक्टिकल्ली एजम्सन मात्रै गरेको है। ल, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।